नमस्कार सम्पूर्णमा, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथीहरू, हामीले युट्युब च्यानल खोलिसकेपछि, हामी कन्टेन्ट क्रिएटर भइसकेपछि हाम्रो च्यानलमा भ्युज धेरै आओस्, हाम्रो च्यानल सर्चिङमा देखाओस् भन्ने चाहना सम्पूर्ण साथीहरूको हुन्छ। त्यो भएको कारणले तपाईहरुको च्यानलमा सब्सक्राइबहरू बढ्दैन, तपाईहरुको भिडियोमा भ्युजहरू आउँदैन भने यसको लागि मैले स्टेप बाई स्टेप सिकाउँदैछु। भिडियो अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला, तपाईले अवश्य नै बुझ्नुहुनेछ। अब तपाईहरुलाई थाहा भएकै कुरा हो, तपाईले कुनै पनि भिडियो युट्युबमा सर्च गर्दाखेरिमा एउटा भिडियो आउँदैन, त्यहाँ हजारौँ भिडियोहरू आउँछन् र हजारौँ च्यानलदेखि एउटै किसिमको भिडियोहरू हजारौँ आइराखेका हुन्छन्। हो, यसरी नै तपाईको पनि अरू कसैले भिडियो तपाईको च्यानललाई मात्रै नभएर अरू कुनै भिडियोहरू क्याटेगोरीको भिडियोहरू उहाँहरूले सर्च गर्दाखेरि तपाईको भिडियोहरू पनि त्यहाँनिर देखियो भने, उहाँहरूले हेरिदिनु भयो भने तपाईको च्यानलमा वाच टाइम बढ्ने र तपाईलाई सब्सक्राइब बढ्ने पनि एकदमै चान्सेस धेरै हुन्छ। त्यो भएको कारणले हामीले आफ्नो च्यानललाई सर्चिङमा देखाउनु र हामीले अपलोड गरेका भिडियोहरू सर्चिङमा देखाउनु एकदमै आवश्यक हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकन दबाउन नबिर्सिनुहोला। यस्तै टेक्नोलोजी सम्बन्धी विभिन्न किसिमका भिडियोहरू फेरि पनि आउने नै छन्। र भन्दै मैले अब ढिला नगरी मैले तपाईलाई स्क्रिनतर्फ लाँदैछु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने तपाईले अवश्य पनि बुझ्नुहुनेछ, अवश्य पनि सिक्नुहुनेछ र तपाईले आफ्नो च्यानललाई सर्च बारमा देखाएर, आफूले अपलोड गरेका भिडियोलाई सर्च बारमा देखाएर तपाईको सब्सक्राइबहरू बढाउने र तपाईले अपलोड गरेका भिडियोहरूमा भ्युजहरू बढाउनु पक्कै पनि मद्दत गर्नेछ भन्ने पूर्ण आशा छ। र म ढिला नगरी स्क्रिनतर्फ जाँदैछु। ल है साथीहरू, सिम्पल्ली तपाईहरु जानुहोला आफ्नो क्रोम ब्राउजरमा। सिम्पल्ली म क्रोम ब्राउजरमा गएँ। क्रोम ब्राउजरमा गइसकेपछि तपाईले युट्युब सर्च गर्नु भएको छैन भने सर्च गर्नुहोला। युट्युब सर्च गर्नु भएको छैन भने सर्च गर्नुहोला। मैले सिम्पल्ली सर्च गरेको र रेडी छ मेरो युट्युब। यहाँनिर म आफ्नो युट्युबमा जान्छु। युट्युबमा गएँ। युट्युबमा गइसकेपछि तपाईले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने युट्युबलाई डेस्कटप साइडमा खोल्नुहोला। यहाँनिर माथि यो थ्री डट छ, त्यो थ्री डटमा जानुहोला। यो थ्री डटमा गइसकेपछि तपाईले यहाँ माथि स्क्रोल गर्नुहोला र यो डेस्कटप साइडलाई चुज गर्नुहोला। यो डेस्कटप साइड लेखा छ, यसलाई चुज गरेर यसमा टिक मार्क लगाउनुहोला। सिम्पल्ली मैले यहाँनिर टिक मार्क लगाएँ। अब यो डेस्कटप साइडमा खुल्छ। एकछिन खुल्न दिनु होला, मजाले खुल्छ। यो खुलिसकेपछि यो डेस्कटप साइडमा खुल्छ। यो खुलिसकेपछि यहाँनिर माथि फेरि आफ्नो च्यानलको लोगो छ, त्यो लोगोमा जानुहोला। सिम्पल्ली म आफ्नो च्यानलको लोगोमा गएँ। अब लोगोमा गइसकेपछि यहाँनिर म तपाईलाई अलिकति जुम गरेर देखाउँछु, तपाईलाई थाहा पनि होला। यहाँनिर तपाईहरु वाइटी स्टुडियो चुज गर्नुहोला। 1 2 3 4, 4 नम्बरमा छ वाइटी स्टुडियो। सिम्पल्ली म तपाईलाई मार्क लगाएर देखाउँछु। वाइटी स्टुडियो, युट्युब स्टुडियो लेखाएको छ, युट्युब स्टुडियोमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दाखेरि तपाईले प्रेस गरिराख्नुहोला है। प्रेस गरिराखेपछि बल्ल यस्तो इन्टरफेस आउँछ। एकैचोटि क्लिक गर्दाखेरि यस्तो आउँदैन है। प्रेस गरिराख्नुहोला र त्यसपछि तपाईले open in new tab in group लेखाएको छ, यसमा क्लिक गर्नुहोला। तपाईले सिम्पल्ली यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि यहाँनिर आउँछ। यहाँ मुनि यहाँनिर अर्को एउटा युट्युब आएको छ, अर्को यहाँनिर एउटा, यहाँनिर दुईटा आएको छ। माथि अघि एउटा थियो, अहिले दुईटा आएको छ। तपाईँ जहाँदेखि पनि गर्न सक्नुहुन्छ। सिम्पल्ली म यसमा माथि यसमा गएर फेरि यहाँ गएर तपाईले यो खाली कोडलाई चुज गर्नुहोला। यहाँ माथि दुईटा भएको ठाउँमा 2 नम्बर लेखाएको छ, त्यहाँ गएपछि यसलाई चुज गर्नुहोला। मैले यहाँ चुज गरेँ। मुनिको गर्दाखेरि यो तपाईले सिम्पल्ली यहाँनिर युट्युब आउँछ, यो युट्युबमा हान्दा भइहाल्छ। माथिको गर्दाखेरि मैले माथिकोदेखि तपाईलाई सिकाएँ। त्यसपछि सिम्पल्ली तपाईहरु यहाँनिर कहाँ जानुहोला भने सिम्पल्ली तपाईहरु जानुहोला, म तपाईहरुलाई जुम गरेर देखाउँदैछु। यहाँ लेफ्ट साइडमा सेटिङ छ, सेटिङमा जानुहोला। यो सेटिङमा गइसकेपछि सेटिङमा जानुहोला र यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ यस्तो खालको इन्टरफेस खुलिसकेपछि तपाईँ जानुहोला यहाँ च्यानलमा, सेकेन्ड अप्सनमा जानुहोला, च्यानलमा क्लिक गर्नुहोला। मैले सिम्पल्ली च्यानलमा क्लिक गरेँ। च्यानलमा क्लिक गरिसकेपछि हेर्नुहोस्, यो च्यानलमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर यो बेसिक इन्फो लेखिरहेछ, यो बेसिक इन्फोमा गर्नुहोला है, फेरि अरू यसमा अरू अरूमा गर्दाखेरि फेरि हुँदैन। यहाँ गर्नुभयो भने यहाँ फेरि अरू सिस्टम आउँछ। जस्तै यहाँ गर्दाखेरि यस्तो आउँछ, यहाँ गर्दाखेरि यस्तो आउँछ। यहाँ नगरेर बेसिक इन्फोमै यसमा क्लिक गर्नुहोला र तपाईँले यहाँनिर चुज गर्नुहोला किबोर्ड। किबोर्ड लेखेको छ, यो किबोर्ड हो। यो किबोर्ड भनेको ठाउँमा यहाँ मैले कति धेरै किबोर्डहरू लगाएको छु। यसरी किबोर्ड तपाईँहरूले लगाउनु होला। किबोर्ड कसरी लगाउनु होला भने तपाईँले जस्तै तपाईँको च्यानलको नाम, जस्तै मेरो किङ अफ क्लिप छ, मैले यहाँ किङ अफ क्लिप लेखेँ अनि इन्टरफेस दिएँ, अनि त्यसपछि king of clip of king लेखेँ, किङ मात्रै लेखेँ, क्लिप्स मात्रै लेखेँ। अब भिडियो आफूले कुन क्याटेगोरीको हाल्ने हो त्यो भिडियोको दुई चारवटा हाल्नुपर्छ र त्यो अनुसारले तपाईँले आफ्नो नाम क्यापिटल लेटर, स्मल लेटर, अगाडि पछाडि, पछाडि अगाडि, बिच एक एक गरेर वर्ड गरेर त्यो तरिकाले तपाईँले आफ्नो च्यानललाई लेख्नुभयो। लेखेर यहाँनिर आफूले ह्यासट्याग यहाँमा राख्नुभयो किबोर्डमा भने र तपाईँले दुई चारवटा के गर्नुहोला भने जस्तै तपाईँले कुन भिडियो हाल्नुहुन्छ त्यो भिडियो, जस्तै भ्लग हाल्नुहुन्छ भने भ्लग, किचन हाल्नुहुन्छ भने किचन, कुनै पनि दुई चार टेक्निकल हाल्नुहुन्छ भने टिच, नेपाली टिच, यस्तो खालको दुई चारवटा तपाईँले त्यस्तो खालको पनि किबोर्डहरू राखिदिनु भयो भने तपाईँको च्यानल 3-4 घन्टापछि तपाईँको च्यानल सर्चिङमा देखाउन थाल्छ है। त्यो सर्चिङमा देखाउन थाल्छ र त्यसपछि तपाईँले सिम्पल्ली यति सबै कुरा लेखिसकेपछि मैले यहाँनिर सबै कुरा लेखेर रेडी छ मेरो, मैले तपाईँहरूलाई सिकाएको मात्रै हो। तपाईँले सिम्पल्ली यहाँनिर सेभ छ, सेभ आइकन, यो सेभ आइकन छ, तपाईँहरू सिम्पल्ली यसमा सेभमा क्लिक गरिदिनु भयो भने तपाईँको फाइनल्ली तपाईँको च्यानल सर्चमा देखिहाल्छ है। अब जस्तै तपाईँको यो यसमा जाम फेरि च्यानलमा, जस्तै यो भयो, यो भइसकेपछि तपाईँले त्यसमा सेभमा क्लिक गर्नुभयो। सेभमा क्लिक गरिसकेपछि यो फाइनल्ली तपाईँको सर्चिङमा देखाउँछ है त। यी अहिले यस्तो सेभ यस्तो आएन, देख्नुभयो। यसरी नै तपाईँले आफ्नो च्यानललाई सर्चिङमा देखाउनलाई तपाईँले यो तरिकाले गर्न सक्नुहुन्छ। यति भन्दाखेरि बुझिसक्नुभयो होला। यदि नबुझेको खण्डमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै खालको भिडियोहरू तपाईँहरूलाई सधैँ आउने गर्नेछन्। त्यो भएको कारणले अरू नजानेको कुरा पनि तपाईँलाई के को बारेमा भिडियो चाहिन्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र तपाईँलाई भिडियो त्यही खालको मैले बनाएर पूर्ण रूपमा दिनेछु है त।